Another day, going for a ride again. ठ्याक्कै म चरीकोट बजारमा छु। यो राइड चाहिँ छोटो मिठो हुन्छ। म त्यो बाटो चाहिँ गएको छैन है, कस्तो रहेछ बाटो म चेक पनि गर्छु। उता एक्ले रुखको चौरबाट म चाहिँ देउराली निस्किन लागेको। बाटो लास्टै छोटो छ, but I want to practice. यत्रो अलिअलि प्र्याक्टिस गरेको चाहिँ अब रियल ट्रेलमा पनि युज गर्नु पऱ्यो नि त भनेर हो। ट्रिप टूको किलोमिटर चाहिँ 0 छ। म टोटल राइड कति हुन्छ अपडेट गर्छु। घाम चाहिँ लागिरहेछ, वेदर गर्मी गर्मी छ। मासतिर एक्लै रुखतिर जाँदा चाहिँ शीतल शीतल हुन्छ होला सायद। टाइम चाहिँ ठ्याक्कै 12:06 भएछ है। म चरीकोटबाट निस्कँदैछु है। Let's go for a ride. यो चाहिँ सधैँ हिँड्ने बाटो हो होइन, अरू भिडियोमा नि टन्नै देखाइसकेँ, त्यही भएर किन बोल्नु भनेर मात्र हो म नबोलेको है। It's gonna be pure ride. आज चाहिँ म धेरै बोल्यो भने फोकस हुँदैन नि त, and I just don't want to talk unless you all want me to talk, which I don't think you all do. अनि यो भिडियो चाहिँ अब भ्युवर्सको लागि भन्दा नि मेरो आफ्नै इम्प्रुभमेन्ट होइन। उता तल पनि मैले अहिले नोटिस गरेँ, चरीकोटबाट त्यो पुरानो बजारबाट उकालो लाग्ने ठाउँमा मलाई कस्तो अप्ठ्यारो फिल हुन्थ्यो। अहिले त्यहाँ ट्याक्सी पनि आयो है। I can handle त्यो प्रब्लमहरू क्या इजिली के, बाइक एकदम कन्ट्रोलमा भएर होइन, खुट्टा पनि टेक्नु परेन। सो यस्तो कुरा चाहिँ इम्प्रुभ भएको देखिरहेको छु क्या म आफैमा। त्यसको लागि पनि अब भिडियो बनाइरहेको हो होइन। अनि यस्तै हो, चिसो चिसो हुन्छ भनेर सोचिरहेको थिएँ, भइसक्यो क्या। माथि गएर म चाहिँ आज चाहिँ बिहान प्र्याक्टिस गरेको थिएँ स्ट्याटिक ब्यालेन्स अलिकति 30 मिनट जति, अनि त्यो पनि प्र्याक्टिस गर्न हिँडेको हो। अनि फरक चाहिँ के छ भने मड हुन्छ नि, सोइलमा अथवा ग्राउन्ड फ्लोरमा प्र्याक्टिस गर्नु र मडको फ्लोरमा प्र्याक्टिस गर्नु र कङ्क्रिटको फ्लोरमा क्या। मेरो चाहिँ उता घरमा प्र्याक्टिस गर्ने चाहिँ कङ्क्रिटको छ नि त, अनि it's much harder. कङ्क्रिटमा स्ट्याटिक balance गर्न चाहिँ एकदम गाह्रो हुन्छ सोइलमा भन्दा, किनभने सोइलमा चाहिँ बढी ट्र्याक्सन हुन्छ होइन। त्यही भएर त्यो पनि म देखाउँछु, कति लाइक घरमै प्र्याक्टिस गरेको देखाउनु होइन, सोइल र कङ्क्रिटमा चाहिँ कति फरक हुन्छ भनेर पनि मैले देखाउनको लागि यो भिडियो देखाउनको लागि भनेर त्यहाँ जाँदाखेरि होइन देखाउन डिफ्रेन्स भनेर हो। उता त्यही बाटो जाँदाखेरि पानी चाहिँ आज छिट्टै पर्छ जस्तो छ, which is not good. यहाँ चाहिँ रोड भत्काउनु भएछ कि क्या हो, रोड छ नि दाइहरूले। अब त्यो रोड बिस्तारै बिस्तारै यस्तो दामी पिच छ है, बिस्तारै बिस्तारै भत्किन्छ यस्तै मेन्टेनेन्स गर्नलाई होइन। अब एक्लै रुख जाने बाटो चाहिँ यहाँबाट राइट हो है, ठ्याक्कै म चाहिँ राइट जान्छु। पहिला पहिला यस्तो टर्निङ यस्तो उकालो होइन मलाई ह्यान्डल गर्न गाह्रो हुन्थ्यो क्या। आजकल it's just easy easy for me. मेरो रियर टायर, पछाडिको टायर चाहिँ ध्वस्त भइसकेछ है।
त्यही भएर अलिक केयरफुल हुनुपर्छ आजकल चाहिँ म, किनभने बेला बेला चिप्लिरहेको छ क्या। 2 महिना भएको छैन बाइक किनेको, टायर पछाडिको ध्वस्त बनाइसकेँ मैले। तर यस्तै हो, right? You gotta sacrifice other things to have fun on this. अरू खर्च कम गर्ने, टायर नयाँ हाल्ने त हो, होइन र? होइन, Feels so good. Easy peasy हुन्छ क्या, भर्खर इनर्जी छ नि त, लङ राइड पनि होइन, भर्खर निस्केको अफ रोडमा। यस्तोमा चाहिँ मैले यो थ्रोटल कन्ट्रोलहरू स्मुथ भइसकेको छैन क्या। के हुन्छ भने टायर पछाडिको घुरुक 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 घुम्छ क्या बेला बेलामा, त्यो चाहिँ राम्रो होइन क्या घुमेको चाहिँ। ए अहिले पनि के भयो थाहा छैन, टायरमा राइटतिर पुरै जोतियो। अगाडि चाहिँ बाख्रा रहेछन्, केयरफुल हुनुपर्छ, तर्सेर भाग्छन् फेरि यिनीहरू पुरै। There. एक गियरमा छ क्या, समथिङ is wrong, like smoothly गइ नै रहेको छैन क्या बाइक, घुरघुर घुरघुर चिप्लिन्छ। I don't know, like throttle बेडी घुमाएर हो कि बाइकमै केही भइरहेछ कि, not sure. उता तिन गियरमा चढ्छ जस्तो लागेको थियो, पुरा खनिरहेछ bike. It's so fun these days. छोटो भएर होला पछाडिको टायर चाहिँ उस हुन थाल्यो है, त्यहाँ उस भएर नि होला। पानी पर्छ जस्तो छ नि त छिटै, which is so sad. म धेरै टाइम स्पेन्ड गर्न पाउँदैन प्र्याक्टिस गर्नलाई पानी पऱ्यो भने। सो मडी त्यस्तोमा चाहिँ चिप्लिन्छ, तर पहिलाको भन्दा त मजाले ह्यान्डल गर्न सक्ने भइसक्यो। बादल लगाइहाल्यो स्वाट्टै, बादल भन्नाले हुस्सी हुस। चौरभरि चाहिँ पुरा घाँस उम्रिन थालेछ। Let's see what I can do. यो मड्डीमा चाहिँ स्ट्याटिक ब्यालेन्सको कति प्र्याक्टिस भयो आज थाहा हुन्छ, घरकोले कति हेल्प भयो होइन। Let's see, यहीँ गरौँ न अन्त। बाल्लामा चाहिँ अलिक ट्र्याक्सन बढी हुन्छ, यो अगाडिको टायरले खनिहाल्छ नि त, होल बनाइहाल्छ क्या, अनि सजिलो हुन्छ। म चाहिँ भर्खर यो एक्लै रुखको चौरमा आएँ है, बाइकहरू प्र्याक्टिस गर्न चाहिँ यहाँ सही छ। मेरो बाइक चाहिँ यहाँ छ, म स्ट्याटिक ब्यालेन्स प्र्याक्टिस गर्दैछु। माथि चाहिँ एक्लै रुख छ, एक्लै रुख भन्न आएछ, भ्यू टावर छ, अहिले चाहिँ देखिएको छैन है। कि रुख ठुलो भयो यार, देख्नै छाडेछ। अलि उताबाट चाहिँ देख्छ जस्तो लाग्यो, उताबाट। अनि यहाँ कति पिसफुल छ क्या, कोही मान्छे आउँदैन है। कुनै कुरा एकदम फोकस गरेर गर्नु छ भने यस्तो यस्तो ठाउँमा आउनुपर्छ क्या, कसैले डिस्टर्ब नगर्ने ठाउँमा। मैले पनि त्यही भएर आएको हो, तर पानी पर्ला जस्तो छ। होपफुल्ली पानी चाहिँ नपरोस्। Hello everyone, welcome back to day 6 of my learning. Hello everyone, welcome back to day 6 of learning static balance. Hello everyone, welcome back to day 6 of learning. Hello everyone, welcome back to day 6 of learning static balance. Today I'm out here in soil ground. I just wanted to show you the difference between learning in soil ground versus the concrete ground. While moving Hello everyone, welcome back to day 6 of learning static balance. Today I want to show you the difference between learning in a soil versus the concrete ground. As you can see, while moving the front tire, there is a little bit of traction it has made, but even that little traction can make a huge difference. As you can see, in a concrete ground, I can hold the balance for like 5 to 6 seconds, while in the soil ground, with a little bit of traction in the front wheel, I can hold it for like lot, lot, lot more seconds than that I can do in a concrete floor. ठ्याक्कै 1 बजे म चाहिँ यहाँ 1 बजेसम्म बस्छु भनेको थिएँ। 1 बजे अब चाहिँ म लाग्छु। म जाने बाटो चाहिँ यो हो। कस्तो छ बाटो चाहिँ थाहा छैन है, होपफुल्ली सजिलो नै होला। बादल एकदम कालो हुँदै आयो, त्यही भएर म निस्किन लागेको। यताबाट चाहिँ देउराली निस्किन्छ। बाटो चाहिँ धेरै लामो छैन, तर कतिको अप्ठ्यारो छ भन्ने कुरा मात्र हो। Alright, let's go. Hopefully पानी परेर हिलो चाहिँ भएको छैन होला। हिलो भन्नाले चिप्लो। अस्ति नै म चिप्लेर लास्टै लडाएको थिएँ नि त, अस्ति नै उता खोरथलीको जङ्गलमा जाँदा। अनि होपफुल्ली त्यस्तो चाहिँ नहोला। तर म यहाँ एक युटर्न हानेर चौरमा निस्किन्छु। Let's go for a ride. Let's see how is this road. त्यस्तो ब्याड त नहोला, बिस्तारै जान्छु, just to feel the road होइन। खोइ झन्डै लडेको है, अलरेडी दुई गियरमा भएर नि हो। कम अन, न्युट्रलमा झरेँ, बस्नु परिरहेको। This is how you learn. घरमा मात्र अब स्ट्याटिक ब्यालेन्स सिकेर मात्र हुँदैन, राइडहरूमा जानै पर्छ इभेन्चुअली। दुई गियरबाट उठेर एक गियरमा झार्न चाहिँ अलिकति प्रब्लम हुन्छ है मलाई, अलिकति होइन धेरै नै, जुन चाहिँ मैले मजाले सिक्नुपर्ने छ। अहिले चाहिँ झारेँ एक गियरमा, अप्ठ्यारो आउने यत्तिकै गियर झार्ने हो नि त। ओए, यो त डेन्जर छ त यार। अब यस्तो अब्सट्याकलहरू चाहिँ कसरी ट्याकल गर्ने भन्ने सिक्ने त हो नि होइन। बिचबाट लान सजिलो छ, तर still it will be tough. म चाहिँ अहिले सिटिङ पोजिसनमै छु, but gotta try. त्यस्तो ब्याड रहेनछ, सिटिङ पोजिसनबाटै ल्याएँ। अहिले चाहिँ उठेँ म।
यो बाटो चाहिँ म हिँडेको छैन नि त, फर्स्ट टाइम हो, त्यही भएर नि ट्राई गर्न मन लागेको। तर फर्स्ट टाइम हिँड्ने बाटोमा चाहिँ युजली म लडिरहेको हुन्छु क्या उता अस्ति नै जाँदा, तर अहिले त राइडिङ इम्प्रुभ भएको छ धेरै नै। It's not like before. सल्लीवीर चाहिँ टन्नै रहेछ। ओए, let's go बिचबाट। Okay, not bad so far. यताबाट चाहिँ कता हो? माथि नै बाटो चाहिँ रहेछ है। यता म चौर त त्यहीँ होला सायद, पानी छिट्याउँदै गयो क्या। मासतिर जान्न म लेफ्ट नै जान्छु, किनभने मलाई देउराली निस्किनु पर्ने हो है। सो देउराली निस्किन चाहिँ लेफ्ट नै होला सायद। पानी नै मजाले छिटाउन थाल्यो। एक दुई ठाउँ चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो भयो जस्तो फिल भयो, सिरिङ सिरिङ भयो, लड्छ कि भनेर। But so far it's all good. यस्तो लेउ लागेको ठाउँमा डर हुन्छ क्या, अनि यसलाई एक गियरमा हालेर ट्र्याक्सन बढ्छ भनेर चाहिँ मैले एक गियरमा हालेँ है। लेउ लागेको ठाउँमा चाहिँ अस्ति नै मलाई एकदम डह्रो झड्का लागेको छ, त्यही भएर पनि मैले धेरै पुस गरेन। ओके, बाटो चाहिँ यस्तै छ, उठेर राइड हानिरहेको छु मजाले, बिस्तारै स्लो स्टेडी। यहाँबाट नि अब एकमै जाने हो बिस्तारै, तर अब ब्यालेन्स गर्नुपर्छ। Okay, not bad, not bad, got it. ए, यता चाहिँ यस्तो रहेछ, यहाँ बाइक आइरहेको रहेछ। यहाँनिर किवी फार्म जस्तो छ मासतिर, कसको हो? बसेँ म, डर लाग्यो थोरै, टायर चिप्ले पछाडिको भन्ने। Alright, it's time to get up. जसरी सजिलो हुन्छ अहिले चाहिँ म उठेरै फोकस गर्न खोजेको चाहिँ होइन, पछि त अब मन लागेको ठाउँमा बस्ने नै हो होइन। इफिसियन्सी बढाउनु त हो नि, के गर्दा सजिलो हुन्छ। सब ठाउँमा उठ्नै पर्छ भन्ने छैन, तर अहिले बिगिनिङमा चाहिँ उठ्यो भने धेरै सजिलो हुन्छ क्या। दुई गियरमै छ है त। Okay, nice, very nice, lovely. Okay, म चाहिँ सायद अब आइपुग्नु लाग्यो होला, धेरै टाढा छैन भन्दै थिएँ म, तर कपाल अफ अब्सट्याकल्स 6-7वटा ट्याकल गर्न चाहिँ आइसक्यो देउराली, सिक्यो। अहिले इम्प्रुभ भएको छ धेरै नै मेरो चाहिँ। ओइ, तिन गियरबाट, ओइ fucking I thought I fell down त्यहाँ। तिन गियरबाट दुई गियरमा हानेको बाइक बन्द भयो जस्तो लागेको थियो, अनि ठुलो खाल्डो आइसकेको थियो क्या। वाउ, it's beautiful. तर यहाँ चाहिँ डरै आङ सिरिङ्ग भयो जोडले नै। त्यहाँबाट लडेको भए चाहिँ लेफ्ट राइट साइडमा ढुङ्गा नि रहेछ क्या। मेरो मिस्टेक, सुरुमै म प्रिपेयर भएन। गियर झार्न चाहिँ अलि तिनबाट दुईमा गियर झार्नलाई अलिकति उस भइरहेछ क्या, क्विक गर्न सक्दैन कि, अनि अझै उठिरहेको बेलामा झन् गाह्रो हुन्छ। Damn, but okay, that was not too bad. अनि बाइक बन्द भयो जस्तो भइदिएर आयो क्या, घ्याट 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 गरिरह्यो। अनि त्यो पनि मैले क्लच तानेन नि त। अनि त्योभन्दा अगाडिको अब्सट्याकल चाहिँ मिठो चढाएको थिएँ दुई गियरमा, मजाले मजा लागेको थियो आफैलाई। यहाँ चाहिँ ढुङ्गा फुटाउने कार्यक्रम भइरहेको रहेछ।
Alright, got it. That was tough one though. दाइ हुनुहुन्थ्यो अझै त्यहाँ, सर्दिनु नि भएन क्या। म फेरि बिगिनर राइडर हो होइन, अनि त्यही भएर पनि थाहा छैन नि त। But anyway, this was fun ride. म चाहिँ अब तल लेफ्टतिर चरीकोट झर्ने बाटो, चरीकोट लाग्छु। It was worth little bit होइन, धेरै अप्ठ्यारो थियो, अप्ठ्यारो त है कति ठाउँमा, बट मिठो इम्प्रुभ भएको छ राइडिङ चाहिँ। आजकल चाहिँ म धेरै गर्दैन, एकदमै बवाल भइसक्यो भनेर नि सोच्दैन, तैपनि बेला बेला चाहिँ अब यस्तो अब्सट्याकलहरू ट्याकल गर्नुपर्छ नि त। ल यता यस्तो धुम्म छ, उता पुरै घाम लागिरहेको रहेछ कि पारी।